मोर्चाका जिल्ला सल्लाहकार श्री गुणनिधि शर्माज्यूलाई अनुरोध गर्दछु।
विकास हुन्छ, नेपाली खुसी हुन्छन्। तर आज अलि भिन्न प्रकारको सूचकहरू देखा परिरहेका छन्। यो सरकार निर्माण भएको 11 महिना लगभग भइसकेको छ र यो 11 महिनाको दौरानमा यो देशका बालिकाहरू 132 जना बालिकाहरू बलात्कृत भएर कयौँको हत्यासम्म भएको छ। त्यसैले यो सरकार निर्माण भएको 11 महिनाको अन्तरालमा थुप्रै भ्रष्टाचारका घटनाहरू घटेका छन्। व्हाइट बर्बी विमान खरिद, एउटै विमान खरिद गर्दा 6 अरब रुपियाँ, 6 अरब 31 करोड रुपियाँसम्म भ्रष्टाचार भएका छन्। यसलाई रोक्नको निम्ति म सांसदजीहरूलाई, मन्त्रीजीहरूलाई अनुरोध गर्न चाहन्छु, जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन, भ्रष्टाचार निर्मूल हुँदैन, तबसम्म समृद्धि विकास सम्भव छैन। समृद्धि र विकासका कुरा गरेर मात्रै समृद्धि हुने होइन। हिजो पञ्चहरूले पनि हामी सबै नेपाली पञ्च, सबै हामी नेपाली पञ्च सबै मिले यो देश बन्छ भनेर चाहिँ उद्घोष गरेका थिए, तर देश बन्न सकेन। त्यसकारण एउटा नाराले मात्र देशमा समृद्धि आउने होइन। र सबभन्दा मुख्य कुरो हिजोको सरकारभन्दा अहिलेको सरकारलाई हामीले अत्यन्त महत्त्वका साथ, अत्यन्त आशावादीका साथ हामीले सोचेका थियौँ यो देशमा समृद्धि हुन्छ, विकास हुन्छ, न्याय हुन्छ भन्ने कुरा चाहिँ हामीले आशा गरेका थियौँ। र संविधान पनि समाजवाद उन्मुख संविधान निर्माण भएको छ। समाजवाद उन्मुख संविधानभित्र के के हुनुपर्छ, के यही हो त? समाजवाद पनि कुन कति थरीका समाजवाद भन्ने कुरोहरू हुन्छ। हिजोको बीपीले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद, मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवाद र प्रचण्डले प्रतिपादन गरेको 21औं शताब्दीको जनवादमा तात्विक अन्तर चाहिँ देखिँदैन। हिजो जति भ्रष्टाचारहरू भइराखेका थिए, जति हत्या बलात्कारहरू भएका थिए, आज त्यसमा न्यूनीकरण हुन सकेको छैन। म सांसद मन्त्रीज्यूहरूलाई यसलाई अन्त्य गर्नको निम्ति, यसलाई रोक्नको निम्ति पहल गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। अन्य हाम्रा स्थानीय समस्याहरू थुप्रै छन्। क्याम्पसको समस्या, हामीहरूले गरुवा बहुमुखी क्याम्पसमा प्राविधिक शिक्षा ल्याउने भनेर यहाँका जनताहरूसँग बाचा गरेका छौँ र महायज्ञ लगायौँ र महायज्ञबाट 3 करोड रुपियाँ भन्दा पनि बढी रकम उठ्यो। आज ती जनताहरूले प्रश्न गरिरहेका छन् र हाम्रो रवि आचार्यजीले भने जस्तै त्यतातिर पनि यहाँहरूको ध्यान जाओस् भन्दै यो सामुदायिक पुस्तकालयलाई जीवन्त राख्नको निम्ति सबैको साथ र सहयोग रहोस् भन्ने शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
अत्यन्तै आवश्यक छ। त्यसो गर्नका लागि स्थानीय तह र प्रदेश सरकारले सहयोग नगर्ने हो भने यो पुस्तकालय सधैँभरि रहिरहन सक्दैन। अन्य सङ्घ संस्थाहरू जस्तो सम्पन्न यो पुस्तकालयको कुनै पनि आर्थिक स्रोत देखिँदैन। पुस्तकालयमा धेरै कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्ने, विभिन्न कक्षहरूको व्यवस्थापन गर्नुपर्ने र यसलाई लामो समयसम्म सञ्चालन गरिरहनु पर्ने भएका कारण प्रदेश सरकारले पनि यसलाई आफ्नो एउटा सम्पत्ति सम्झेर स्थानीय तहको समन्वयमा यससँग सम्बन्धित आर्थिक पूर्वाधारका कार्यक्रमहरूलाई अगाडि सारिदिनेछ भन्ने विश्वास मैले माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अवलोकन भए जस्तै पुस्तकालयका विविध कक्षहरूमा सम्पूर्ण सामग्रीहरूको अभाव छ। बेला बेलामा सामग्रीहरू परिपूर्ति गर्नुपर्छ। पुस्तकालयको सुरक्षाका लागि पुस्तकालयको तारबारको व्यवस्थापन गर्नुपर्नेछ। अझै पनि समय सापेक्ष पुस्तकहरू हामीले जम्मा गर्न सकिराखेका छैनौँ। कम्प्युटरहरू स्थापना त भए तर यिनको व्यवस्थापन गरिरहनु पर्दछ।
लगायतका बाल कक्षाका सामग्रीहरू समेतको निरन्तर व्यवस्थापन गरिरहनु पर्ने भएका कारणले पनि र पुस्तकालय समय सापेक्ष विकास गर्नुपर्ने भएका कारणले पनि यो पुस्तकालयका निम्ति कुनै पनि निकायले सहयोग गर्न जरुरी छ। त्यसकारण हामीले यो पुस्तकालयलाई सधैँभरि बाँच्ने बनाउनका निम्ति हामी सबैको आवश्यकता छ भन्ने कुरा पनि आजको यस विशेष कार्यक्रममा मैले अनुरोध गर्न चाहन्छु। यति भयो भने मैले आफूले जुन परिकल्पना गरेर यो पुस्तकालय स्थापना गर्नका निम्ति यहाँको जनसमुदायसँग बाचा गरे बमोजिम, यहाँको जनसमुदायको विश्वासलाई बोकेर अगाडि बढाए बमोजिम आगामी दिनहरूमा काम गर्नका निम्ति अझ सहयोग र विश्वासिलो बन्नेछ भन्ने कुरा पनि यहाँहरूसँग राख्दै माननीय मन्त्रीज्यूलाई एकपटक यस पुस्तकालयका सम्बन्धमा प्रदेश सरकारले गर्न सक्ने सहयोगका लागि सम्बोधन गरिदिनु हुनका लागि पनि हार्दिकतापूर्वक अनुरोध गर्दै मेरो संक्षिप्त भनाई यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस पुस्तकालय तथा स्रोत केन्द्रका संस्थापक अध्यक्षज्यू, हाम्रो मन्त्रीज्यूलाई अत्यन्त काम व्यस्त भएर बाहिर जान पर्ने भएको हुँदा म एकदम छिटो छिटो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। यहाँ म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो आजीवन प्रमाणपत्र वितरण गरिदिन अनुरोध गर्दै म एम कुमारी रावतज्यूलाई म अगाडि निम्त्याउँछु। त्यसै गरी देवी प्याकुरेलज्यू, छिटो छिटो है त, अस्मिता सिंह ठकुरीज्यू, राजेन्द्र चौधरीज्यू, एम कुमारी रावत, अस्मिता सिंह ठकुरी, राजेन्द्र प्रसाद चौधरी, रामसरी सुनार ज्यू, शिला लेखन हुनुहुन्छ उहाँ, 5105 रुपियाँ, गढवा गापा वार्ड नम्बर 6 को रामसरी सुनारज्यू। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँको छोरा अमर सुनार आउँदै हुनुहुन्छ। धन्यवाद। यसै गरी अब म एकैछिन आसन ग्रहणको क्रमलाई जोड्न चाहे। रेडियो नयाँ युग तथा नयाँ युग बोध दैनिकका श्री दशरथ घिमिरेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी युगबोध राष्ट्रिय दैनिक, त्यसै गरी लमही नगरपालिकाका प्रेस संयोजक शिवु खनालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूहरूको अत्यन्त व्यस्तताका बावजुद हामी कार्यक्रम छिटो छिटो गरिरहेका छौँ। यसै गरी म शुभकामना मन्तव्य राखिदिनका लागि प्रदेश नम्बर 5 का सांसद श्री सरस्वती गौतमज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
स्रोत केन्द्रको कार्यक्रमको अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेकपाका युवा नेता सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यू, नेकपाका नेता युवा नेता यस क्षेत्रका माननीय इन्द्रजित थारूज्यू, यो सभामा उपस्थित हुनुभएका यस पुस्तकालयका संस्थापक अध्यक्षज्यू र यो पुस्तकालयका परिवारजन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू, शिक्षकज्यूहरू, बुद्धिजीवी, युवा विद्यार्थी दिदीबहिनीहरूमा मेरो प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। यस पुस्तकालयले आफ्नो तेस्रो वर्ष पार गरेर चौथो वर्षको साधारण सभा गरिरहँदा हामीलाई गौरव अनुभूति भएको छ। यस क्षेत्रमा गढवा क्षेत्र जो विकासले हामीले सोध्थ्यौँ अलिकति पछाडि छ भन्ने लाग्थ्यो, तर पनि यो क्षेत्रको यो गढवा गाउँपालिकाको विकासले गति लिइरहेको छ र शिक्षा क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, कृषि क्षेत्रमा यसले आफ्नो प्रगतिलाई अगाडि बढाइरहेको हामीलाई अनुभूति भएको छ। र यो पुस्तकालयले यस क्षेत्रका मात्रै नभएर यो देउखुरी क्षेत्रकै प्रतिनिधित्व गर्छ र गर्न सक्छ भन्ने हामीलाई विश्वास लागेको छ। र मैले यो साधारण सभा भइरहँदा यसले सबै क्षेत्रमा शिक्षाको प्रभाव फैलाउन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र अहिले मान्छेहरूले आफ्नो समयलाई अत्यन्त अत्यन्त यो समाजको विकृतिको क्षेत्रमा लगानी गरिरहेको देखिन्छ। सकारात्मक सोच आउँदैन, धेरै मान्छेहरूमा नकारात्मक सोचको विकास भएको छ। र यस्ता पुस्तकालयहरूले यसले यस ठाउँमा आएर गर्ने अध्ययनले मानिसहरूलाई सकारात्मक सोचतिर डोर्याउने काम गर्दछ। र यो पुस्तकालयले यहाँको यो क्षेत्रका बुद्धिजीवी, यो क्षेत्रका रिटायर भएर बस्नुभएका कर्मचारी, शिक्षक, बुद्धिजीवी, समाजसेवी र महिलाहरूलाई यो पुस्तकालयले अत्यन्त ठुलो ज्ञान प्रदान गर्नेछ भन्ने कुरा हामीलाई लागेको छ। र त्यस्तै गरेर यहाँ योगदान गर्नुहुने विभिन्न महानुभावहरूले सम्मान पाउनुभएको छ र यहाँ विभिन्न क्षेत्रबाट योगदान गरे बापत र यहाँ आएर धेरै अध्ययन गरे बापत र यहाँको आजीवन सदस्य बने बापत यहाँ सबैले सम्मान पाउनुभएको छ। उहाँहरूलाई म बधाई दिन चाहन्छु र उहाँहरूको सहयोग निरन्तर रहनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। हाम्रो अगाडि मन्त्रीज्यू हुनुहुन्छ र मन्त्रीज्यूले आफ्नो भनाइमा यो हामीले पुस्तकालयलाई गर्न सक्ने सहयोग र प्रदेश सरकारबाट हुन सक्ने सहयोग र यहाँका सबै समाजसेवीहरूले गर्नुभएको योगदानको सम्मान गर्नुहुनेछ र हामीले सक्ने सहयोग पनि उहाँहरूबाटै तपाईँहरूको बिचमा राख्नुहुनेछ। हामी अलिकति हतार पनि छौँ, बुटोल फर्किनु पर्ने, त्यस कारणले पनि म यहाँहरूमाझ धेरै कुरा नराखेर मन्त्रीज्यूलाई समय दिँदै म पुनः यो पुस्तकालयको प्रगति र उन्नतिको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। Rapti Biosen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
धन्यवाद माननीय सांसद श्री सरस्वती गौतमज्यूलाई छोटो मिठो भनाई राखेर हामी माझबाट बिदा हुनुभएको छ। म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अत्यन्त अनुरोध गर्न चाहन्छु, हाम्रो मगर नाचका भाइ बहिनीहरूले उहाँलाई नै नाच देखाउने भनेर भनिरहनु भएको छ। त्यही भएर छिटो मगर नाचका भाइ बहिनीहरूलाई यो अगाडि स्टेजमा अत्यन्त गाना छोटो बनाएर आफ्नो नृत्य देखाइदिनको लागि म मणिकापुर युवा क्लबका भाइ बहिनीहरूलाई म अगाडि आमन्त्रण गर्दछु। एकदमै छिटो है भाइ बहिनीहरू।
धन्यवाद गढवा 5 का युवा क्लबका भाइ बहिनीहरूलाई अत्यन्त मिठो आफ्नो नृत्य प्रस्तुत गरेर बिदा हुनुभएको छ। अब म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। मन्तव्य राखिदिनका लागि म यस कार्यक्रमका आकर्षक सबैको केन्द्रबिन्दु माननीय सामाजिक विकास मन्त्री श्री सुदर्शन बरालज्यूलाई आफ्ना विचारहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र गढवाको चौथो वार्षिकोत्सव समारोहका सभापतिज्यू, प्रदेश सभा प्रदेश नम्बर 5 मा प्रतिनिधित्व गर्नुहुने यसै निर्वाचन क्षेत्रका माननीय इन्द्रजित थारूज्यू, प्रदेश सभाका माननीय सदस्य सरस्वती गौतमज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, पुस्तकालयसँग आबद्ध सम्पूर्ण महानुभावहरू, पालिका लगायत विभिन्न स्थानका जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस पुस्तकालयबाट लाभान्वित हुनुभएका सम्पूर्ण यस क्षेत्रका महानुभावहरू, विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, म यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। दाङको गढवा जस्तो एउटा विकट स्थानमा रहेर पनि ज्ञानको ज्योति फैलाउनका निमित्त लामो समयदेखि सङ्घर्षरत र त्यो सङ्घर्षमा सफलता प्राप्त गर्दै यहाँसम्म आउनु भएकोमा यस पुस्तकालय परिवार यहाँहरू सबैको सफलताको शुभकामना सहित यहाँहरू सबैलाई म हार्दिक बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। समयको चापको कारणले म कार्यक्रमको अन्त्यसम्म बस्न सकिनँ। यस क्षेत्रबाट निर्वाचित प्रदेश सभाका माननीय सदस्यज्यू लगायत धेरै अतिथि महानुभावहरूको मन्तव्य अझै बाँकी छ। विभिन्न जाति धर्म समुदायसँग सम्बन्धित सांस्कृतिक प्रस्तुतिहरू बाँकी छन् र यहाँहरूले त्यसबाट भरपूर मनोरञ्जन र ज्ञान हासिल गर्नुहुनेछ। यति कुराहरू राख्दै आज केही विषयहरू यहाँ उठेका छन्। मुलुकको राजनीतिक अवस्थाको बारेमा, सिङ्गो मुलुकको विकास र प्रगतिको बारेमा कैयौँ चिन्ताहरू, यस क्षेत्रको सडकको अवस्था, यहाँको भन्सार चेकपोस्ट, यस क्षेत्रकै शिक्षा स्वास्थ्य लगायतका विषयहरू पनि उठेका छन्। म अहिले ती सबै विषयमा सम्बोधन गर्न सक्ने अवस्थामा छैन र मलाई लाग्छ आजको यो प्लेटफर्म त्यसको लागि त्यति उपयुक्त पनि छैन। फेरि पनि प्रदेश सरकारको सदस्यको एउटा प्रतिनिधिको उपस्थितिको हैसियतले यहाँहरूले जो विषयहरू राख्नु भएको छ प्रदेश सरकारको तर्फबाट सम्भव भएको हदसम्म यी विषयहरूलाई सम्बोधन गर्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। चाहे सडक निर्माणको कार्यलाई तीव्रता दिने कुरा होस्, चाहे यहाँको भन्सार चेकपोस्टलाई यतापट्टि ल्याउने कुरा होस्, अथवा यस क्षेत्रको प्राविधिक शिक्षालय स्थापना गर्ने त्यसलाई सञ्चालन गर्ने कुरा होस्, अन्य विविध विषयहरू जो उठेका छन् त्यसलाई प्रदेश सरकारको साधन स्रोतको सीमाभित्र रहेर हामीले सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। कैयौँ विषयहरू सङ्घीय सरकारसँग सम्बद्ध विषयहरू छन् जसलाई प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारको ध्यानाकर्षण गराउने र ती कामहरूलाई छिटो सम्पन्न गर्नका लागि घचघच्याउने जिम्मा प्रदेश सरकारको हो। हामी त्यसका लागि लागि पर्ने प्रदेश सरकारको तर्फबाट म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। जहाँसम्म देउखुरी सामुदायिक पुस्तकालयको कुरा हो, लामो समयदेखि विभिन्न सङ्घ संस्थाहरूको सहकार्य र पहलमा, जनसमुदायहरूको सक्रिय सहभागितामा, योसँग आबद्ध पदाधिकारीज्यूहरूको एउटा भलुन्टियरली सक्रियतामा पुस्तकालय स्थापना भएको यो स्थलगत अनुगमन समेत गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। पछिल्लो चरणमा, पछिल्लो पुस्तामा ज्ञान आर्जन गर्नका लागि आवश्यक पर्ने धैर्य, मेहनत र लगनको अत्यन्त अभाव देखिँदै गएको छ। हामीले प्रत्यक्ष अनुभूति गर्दै आएका छौँ कि नेपालको धेरै क्षेत्रमा दाङ गढवामा मात्रै होइन कि मुलुकभरि नै पछिल्लो चरणमा ज्ञानका लागि आवश्यक पर्ने मेहनत र धैर्यको सर्वथा अभाव रहेको छ। हामीले निकै सतही, निकै आंशिक, निकै गुजरा चलाउ ज्ञानबाट काम चलाउँदै आएका छौँ। पछिल्लो चरणमा विकसित विज्ञान र प्रविधिले त्यसको मद्दतबाट हाम्रो ज्ञान थप गहिराईमा जानुको साटो, त्यसको मद्दतले हाम्रो ज्ञानको दायरा अरू थप फराकिलो हुनुको साटो, पछिल्लो विज्ञान प्रविधिको प्रयोगसँगै हाम्रा सोचका दायराहरू झन साँगुरिँदै गएका छन्, झन छिपछिपे हुँदै गएका छन्, झन सतही हुँदै गएका छन्। यो आगामी पुस्ताको लागि निकै डरलाग्दो सङ्केत हो। हामी क्षणिक सूचनाहरू, क्षणिक बाजारू प्रकारका ज्ञानहरू, त्यो प्रकारका मनोरञ्जनहरूबाट अभ्यस्त हुँदै गएका छौँ। हाम्रो नयाँ पुस्ता झन बढी त्यसको दुर्व्यसनमा फस्ने खतरा बढ्दै गएको छ। हामीले मानव जातिले आर्जन गरेको विज्ञान र प्रविधि गर्दै एउटा गढवाबाट गाउँ बस्तीहरूमा, झोप्राहरूमा ज्ञानको नयाँ सन्देश, ज्ञानको नयाँ उत्साह सञ्चार गर्ने एउटा ऐतिहासिक कदम सुरुवात भएको छ। त्यसका लागि तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। मलाई अर्को खुसी के लागेको छ भने पुस्तकालयले खालि किताबहरू मात्रै थुपारेको छैन कि यसले अध्ययनको बहुआयामिक पाटोलाई समेट्ने प्रयत्न गरेको छ। चाहे हाम्रा आमा दिदी बहिनीहरूलाई उनीहरूको स्वास्थ्य शिक्षा आर्जन, उनीहरूको सिपमूलक कार्यक्रमहरूका लागि अलग कक्षको व्यवस्था, अलग कार्यक्रमको व्यवस्था, चाहे युवाहरूका लागि रचनात्मक खेलकुदहरू, त्यसका लागि आवश्यक विभिन्न प्रकारका सामग्रीहरू प्रदान गर्ने कुरा, विभिन्न प्रकारका कम्प्युटरसँग सम्बन्धित ट्रेनिङहरू सञ्चालन गर्ने कुरा, नानी बाबुहरूका लागि जुन प्ले ग्राउन्डको प्ले ग्रुप जस्तो व्यवस्था लगायतका जुन रचनात्मक कामहरूद्वारा पुस्तकालयले आफूलाई बहुआयामी क्षेत्र समेटेको छ। यसले निश्चित रूपमा भोलिका दिनहरूमा पुस्तकालयप्रतिको आकर्षण, मानिसहरूको अध्ययनप्रति रुचि जगाउने प्रकारका कामहरू अगाडि बढ्नेछन् भन्ने मैले विश्वास लिएको छु। हामीले भर्खरै सम्मान पनि गरेका छौँ कि एक वर्षभरिमा सबैभन्दा बढी पुस्तक अध्ययन गर्नेहरूलाई हामीले सम्मान पनि गरेका छौँ। यसरी बिस्तारै अध्ययन बढाउने जुन प्रक्रिया छ, जुन प्रक्रिया अगाडि बढेको छ र जुन जसरी यहाँबाट अध्ययन गरेर लाभान्वित हुने सिलसिला बढेको छ, यो हाम्रा लागि निकै खुसीको कुरा हो। त्यसकारणले म यो पुस्तकालय परिवारप्रति पुनः हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरू सबैले गाउँपालिकादेखि लिएर हरेक सङ्घ संस्थाहरूले जुन प्रकारले खुला दिलले सहयोग गर्नुभएको छ, पुस्तकालयको स्थापना, यसको निरन्तरता र अगाडि बढाउनका लागि जुन दूरदर्शी कार्यक्रमहरू राखिएका छन्, त्यसका लागि प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट यहाँहरू सँगसँगै यो पुस्तकालयलाई यसको अभिवृद्धि गर्नका लागि, यसलाई विस्तार गर्नका लागि हामीसँग भएको सीमित साधन स्रोतको बीचबाट यहाँहरूप्रति सँगसँगै रहने, यो पुस्तकालयलाई अगाडि बढाउनका लागि मद्दत गर्ने प्रतिबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। यति कुराहरू राखिसकेपछि म धेरै लामो समय यहाँहरूको लिन चाहन्न। पुस्तकालयलाई निरन्तरता दिनका लागि अझै थप रचनात्मक क्रियाकलापहरूलाई समेट्नका लागि अझै थप नयाँ कार्यक्रमहरू यहाँहरूले समावेश गर्नुहुनेछ। यसप्रति सहयोग गर्नुहुने दाताहरूको दायरा अझै फराकिलो बनाउँदै लानुहुनेछ। सबै सङ्घ संस्थाहरूले अहिलेसम्म जसरी सहयोग प्रदान गर्दै आउनु भएको छ, त्यो प्रक्रियालाई अरू थप निरन्तरतामा लैजानुहुनेछ भन्ने अपेक्षा सहित म अन्तमा यति मात्रै राख्न चाहन्छु। प्रदेश सरकार निकै सीमित साधन स्रोत सहित मुलुकको इतिहासमा पहिलो र नितान्त नयाँ सरकारको रूपमा यो रहेको छ। केही सीमित यो वर्ष फागुन 3 गते मात्रै प्रदेश सरकार स्थापनाको एक वर्ष पुग्दैछ। त्यसकारणले यसभन्दा अगाडि सङ्घीय सरकार वा केन्द्रीय सरकारले कुनै न कुनै रूपमा जुन लामो समयदेखि यसको एउटा निरन्तरतामा रहेको छ, स्थानीय सरकारहरू पनि कुनै न कुनै रूप र नाममा निरन्तरतामा रहेका छन्, तर प्रदेश सरकार एउटा नितान्त नयाँ संरचना भएका कारणले यसले अपेक्षाकृत गति लिन सकेको छैन। हामीलाई थाहा छ कि जनसमुदायहरूका अपेक्षाहरू तीव्र रूपमा अगाडि बढेका छन्। हामी पनि चाहन्छौँ कि यहाँ रहेका समस्याहरू छिटोभन्दा छिटो सम्बोधन गरौँ। स्थानीय सरकारहरू सँगसँगै मिलेर, सङ्घीय सरकार सँगसँगै मिलेर यहाँका धेरै समस्याहरू सम्बोधन गरौँ भन्ने हाम्रो प्रयत्न छ। तर हामीसँग विभिन्न कानुनहरूको अभाव, सङ्गठनात्मक संरचनाहरूको अभाव, हामीसँग आफ्नै काम गर्ने हाम्रो आफ्नै शासकीय अनुभवको क्षमताको अभाव लगायतका कारणले हामीले अपेक्षाकृत गति लिन सकिरहेका छैनौँ। हामी हाम्रो आफ्नै कामबाट हामी आफै नै असन्तुष्ट छौँ। फेरि पनि हामी हाम्रो पुरै प्रयत्नलाई, हामीसँग उपलब्ध हाम्रो साधन स्रोतलाई, हामीसँग उपलब्ध हाम्रो जनशक्तिलाई प्रदेशको विकासका लागि, यहाँको प्रगतिलाई अगाडि बढाउनका लागि हामी अहोरात्र खटिरहेका छौँ। हामीलाई प्राप्त यो वर्षको बजेटलाई हामी पूर्ण कार्यान्वयन गर्नका लागि हामी क्रियाशील छौँ। यहाँहरूको सुझाव, सल्लाह, यहाँहरूको रचनात्मक आलोचना हाम्रो लागि सधैँ मार्गनिर्देशक सिद्धान्त बन्नेछ। त्यसो भएको हुनाले हामीले हाम्रो आलोचनाहरूलाई, हामीमाथि गरिएका सुझावहरूलाई हामी अन्यथा ठान्दैनौँ। यो यहाँहरूले हामीप्रति गर्नुभएको सकारात्मक अपेक्षाको अर्थमा हामीले लिने गरेका छौँ। त्यसकारणले यहाँहरूको हामी यो वर्षलाई प्रदेशको योजना निर्माणको वर्ष, प्लानिङ इयर भनेर हामीले घोषणा गरेका छौँ। अब केही दिनभित्रमा नै हामीले हाम्रो 5 वर्षे योजनाको खाका हामी यहाँहरू समक्ष सार्वजनिक गर्दैछौँ। प्रदेशको 12वटै जिल्लामा पुगेर हामी विभिन्न जनप्रतिनिधिहरू, विभिन्न प्रकारका समाजसेवीहरू, बुद्धिजीवीहरू, विभिन्न प्रकारका चाहिँ विज्ञहरूको सुझाव सहित हामीले त्यो एउटा योजनाको खाका निर्माण गर्ने प्रयत्न गरेका छौँ, जसका आधारमा हामीले आगामी 5 वर्ष यो प्रदेशका 12वटा जिल्लालाई, यहाँ रहेका विभिन्न विविधताहरूलाई, यहाँ रहेका विभिन्न सम्भावनाहरूलाई र यहाँ रहेका विभिन्न चुनौतीहरूलाई समेत सम्बोधन गर्ने गरी हामी आगामी वर्षको बजेट, अब असारमा आउने बजेटलाई हामीले त्यसरी न्यायोचित, समानुपातिक र प्रदेशलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने बजेटका साथ, योजना र कार्यक्रमका साथ हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। त्यसो भएको हुनाले हामी अहिले निराश भइहाल्ने अवस्था छैन। कुनै पनि मुलुकको सरकार, कुनै पनि मुलुकको राज्य व्यवस्था एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदा, एउटा चरणबाट अर्को चरणमा जाँदा, एउटा प्रकारको कार्यशैलीबाट अर्को प्रकारको कार्यशैलीमा जाँदा जहिले पनि यो एउटा जटिल चुनौतीपूर्ण सङ्क्रमणकालीन व्यवस्थालाई पार गरेर गएका छौँ। र आज हामी त्यही सङ्क्रमणकाल मुलुकका तीनवटा सरकार, तीनवटा प्रकारका अधिकारहरू, तीनवटा प्रकारका कार्यक्षेत्रहरू, तीनवटा प्रकारका जिम्मेवारीहरू, तीनवटा प्रकारका हाम्रा कार्यशैलीहरू निर्माण गर्ने त्यो प्रकारले हामी जाँदा केही अन्यलताहरू, केही जटिलताहरू उत्पन्न भएका छन्, जसको भागीदार जनसमुदायहरू हुनु परेको छ। सिङ्गो मुलुकले त्यसको मूल्य चुक्ता गर्नु परेको छ, त्यसप्रति हामी जानकार छौँ। तर पनि इतिहासको नियम, समाज विज्ञानको नियम, राजनीति शास्त्रको नियम यो नै छ कि यो चरण, यो प्रक्रिया पार गर्न हामी बाध्य छौँ। त्यसो भएको हुनाले हामी धैर्यतापूर्वक सरकारका काम कारबाहीहरूलाई हेर्न, संयमतापूर्वक सरकारका काम कारबाहीहरूलाई हेर्न, आफ्ना सुझाव सल्लाहहरू दिन र रचनात्मक यहाँहरूका आलोचनाप्रति सरकार सदैव हामी अपेक्षा गरिरहने भएको हुनाले हामी त्यसलाई अन्यथा लिँदैनौँ। यो कुरा राख्दै यहाँहरूको यो पुस्तकालयले आगामी दिनमा अरू निरन्तर प्रगति गर्नेछ। जुन आजीवन सदस्यहरू हुनुहुन्छ उहाँहरू र अरू थप आजीवन सदस्यहरू समेत बन्दै अरू थप दाताहरू समेत यसमा सक्रिय सहभागी हुँदै पुस्तकालय निरन्तर प्रगतिमा जानेछ भन्ने अपेक्षा सहित यहाँहरू सबैको व्यक्तिगत सुस्वास्थ्य, दीर्घायु र प्रगतिको समेत कामना गर्दै आयोजक मित्रहरूले मलाई यहाँ आएर सम्बोधन गर्ने, यो पुस्तकालयको अनुगमन अवलोकन गर्ने अवसर प्रदान गर्नुभयो। त्यसप्रति उहाँहरूप्रति हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय श्री सुदर्शन बरालज्यूले अत्यन्त महत्त्वपूर्ण भनाइहरू र आफ्नो प्रतिबद्धता सहित आफ्ना विचारहरू राखेर बिदा हुनुभएको छ। अब म ज्ञानज्योतिका भाइ बहिनीलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै म मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। म यस कार्यक्रमका सभाध्यक्षज्यूलाई, आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसैगरी माननीय सांसद श्री सरस्वती गौतमज्यूलाई पनि प्रदान गरिदिनका लागि अनुरोध गर्दछु। सोही क्रममै धन्यवाद। बजारबाट एउटा मागपत्र पेश गर्ने कार्यक्रम रहेको छ। म उहाँलाई आफ्नो मागपत्र पेश गरिदिनका लागि अनुरोध गर्दछु। हाम्रो माननीय मन्त्रीज्यू हामी माझबाट बिदा भएर जाँदै हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँलाई उहाँको बिदाईमा सम्मान गरौँ। नृत्य देखाउन खोजिरहेकी छिन्। म त्यो सानो बहिनीलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनका लागि म अनुरोध गर्दछु। विस्मा थापा बहिनी हुन्, विस्मा थापा।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही। फोन 071 422 039, 9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847877763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। ब्रोइलर कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. हाम्रा विशेषताहरू जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902।
Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang.
बनाएर यस दोखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका कार्य समितिका सदस्य श्री नारायण पण्डितबाट रु 150 रुपियाँ प्रदान गर्नुभएको छ। इन्द्रजी थारूजीलाई म अनुरोध गर्दछु। अब म गढवा गाउँपालिकाका प्रवक्ता एवं वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री बाबुराम अधिकारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
हेलो, सिकाउने कुराहरू, सकारात्मक कुराहरू सिक्न हामीले पाएका छौँ। त्यसका लागि हामी अत्यन्तै भाग्यमानी हामीले ठान्नुपर्छ मलाई लाग्छ। मैले यसो केलाउन खोजेँ, गढवामा सामुदायिक पुस्तकालय स्थापना भइरहँदाखेरि अन्य छिमेकी स्थानीय निकायहरूमा अझै पनि ती चिजहरू स्थापना नभएको मैले महसुस गरेको छु।
योजना बनाउनु भएको होला। सँगसँगै यस सामुदायिक पुस्तकालयलाई मैले भनिहालेँ, विगतमा मैले त्यति चिन्न नपाए पनि हामी जनप्रतिनिधि भइसकेपछि हाम्रो सुरुवातकै दिन अथवा हामी शपथ ग्रहणकै दिनदेखि लिएर विविध खाले गाउँपालिकाले बनाउने कार्यक्रमहरू हामी यहीँ नै सम्पन्न गरेका छौँ र यसलाई नजिकबाट मैले चिन्न पाएको छु। यसले निकै सराहनीय अथवा राम्रा योजना लिएर चाहिँ कामहरू गरिरहेको पाएको छु। त्यसको लागि हामी एकदमै चाहिँ आभारी चाहिँ छौँ। र मैले थप केही कुराहरू के हुन्, हामी आज एउटा चाहिँ नेपाल जस्तो विकासोन्मुख र चाहिँ अलिकति गरिबी आर्थिक स्तरमा बसेको चाहिँ देशमा ज्ञानका कुराहरू जति नै भए पनि कमै, त्यसका लागि पनि सामुदायिक पुस्तकालयले खेल्ने भूमिकाहरू सराहनीय छन्। यहाँका विद्यार्थी अथवा यहाँका पाठकवर्गहरू जसले चाहिँ अध्ययन गर्न चाहनुहुन्छ त्यसको लागि सामुदायिक पुस्तकालयले जे व्यवस्था गरेको छ त्यो हाम्रो लागि कमै हुन्छ। मलाई लाग्छ यस सामुदायिक पुस्तकालयमा ती कुराहरू छन्, म आफूले अध्ययन गर्न पाएको त छैन, तर यहाँका मिश्रित समुदायलाई हेरेर विभिन्न चाहिँ भाषाभाषीका पुस्तकहरू पनि यहाँ चाहिँ लाग्छ। यो मेरो सुझाव पनि हो। सँगसँगै अलिकति हामी अपेक्षा गरे अनुसार प्राविधिकका कुराहरू त गरिरहन्छौँ। हाम्रा यहाँका पाठकवर्ग अथवा चाहिँ विद्यार्थी भाइ सिटमा मैले एउटा सामाजिक चाहिँ भेटाएको थिएँ र पढेको थिएँ। सायद हाम्रो नजिकै भैरवतिरका एकजना भाइले कक्षा 10मा अध्ययन गर्ने भाइले चाहिँ यो लोकल कुखुराको अन्डालाई चाहिँ उहाँले तापक्रम दिएर त्यो माउ बिना अथवा पोथी बिना नै कसरी चल्ला निकाल्न सकिन्छ भनेर कैयौँ पटक प्रयास गर्दाखेरि सफल भएको कुरा सुन्न पाएँ। त्यसलाई मैले सरस्वती पढेँ, खुसी लाग्यो। हुन त ह्याचिङ गर्ने अथवा चाहिँ बिना कोरलेर अन्डाबाट चल्ला निकाल्ने कुरा नौलो त होइन, तर पनि एउटा सानो कक्षामा पढ्ने इच्छुक भाइले त्यो खालको कुरा पत्ता लगाउँदाखेरि यस्ता कुराहरू हाम्रो समाजमा जान जरुरी छ र उनको भविष्यको एउटा प्लानिङ पनि मैले फेरि त्यहाँ पढेँ। उहाँ हुन त उहाँसँग उहाँलाई त्यो भाइलाई साथ दिने गुरुहरू अथवा चाहिँ सहकार्य गर्ने साथीहरूको टिम नै छ होला। उहाँले एउटा कुरा रोचक कुरा मलाई के लाग्यो भन्दाखेरि हामीले एउटै बिरुवामा जरामा आलु फलाउने अथवा त्यसको मासतिर चाहिँ टमाटर फलाउने खालको योजना बनाएको मलाई अलि अचम्म लाग्यो। प्रविधि यस्तो खालको छ, आज संसारले के के आविष्कार गरे अथवा के के चाहिँ कुराहरू हामी माझमा ल्याइरहेका छन्, हामीले पनि ती कुराहरूलाई सिको गरौँ, प्रयास गरौँ। हामी पक्कै पनि कयौँ पटकको प्रयासपछि ती कुराहरू सफलतामा हात पार्छौँ। यसका लागि अझ विशेष गरी यस्ता सामुदायिक पुस्तकालयको महत्त्व हुनेछ भन्ने मैले चाहिँ आशा व्यक्त गरेँ। सँगसँगै मैले के भन्न चाहेँ भन्दा यस सामुदायिक पुस्तकालयले गरेका जे जति कुराहरूलाई उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अझ यसका सकारात्मक पक्षहरू र राम्रा कुराहरूलाई चाहिँ हाम्रो यस गढवा गाउँपालिकामा छर्नुहुनेछ, दिनुहुनेछ, यहाँबाट सिकाउनुहुनेछ र अनि मात्र हामी यो एउटा चाहिँ भौगोलिक अवस्था अथवा चाहिँ यहाँको मिश्रित समुदाय अथवा चाहिँ यहाँका संस्कृतिहरू सबै चिजलाई अगाडि राखेर यो हामी जिल्लामै चाहिँ नमुना स्थानीय निकाय बनाउन सक्छौँ भन्ने हामीसँग आशा छ। त्यस्ता खालका हामीसँग चाहिँ स्रोत साधनहरू छन्। हामी चाहिँ हाम्रो छिमेकी भारतसँग चाहिँ जोडेर रहेको हाम्रो पालिका पनि हो। अघि चाहिँ भन्सारका कुराहरू उठेका छन्, आज नाकाका बाटाहरू सञ्चालन भइरहेका छन्, राजमार्ग पनि चाहिँ हामीसँग जोडिएको छ, नदी होला, प्राकृतिक स्रोत साधन होला, सबै विविधताले चाहिँ हाम्रो गढवा गाउँपालिका सम्पन्न छ। अब यसमा अलिकति हामी सचेतक अथवा चाहिँ हामी चाहिँ शिक्षाले हाम्रा अध्ययनले हामीमा केही चिजहरू उत्साह र चाहिँ सिपहरू चाहिँ हासिल गर्यो भने पक्कै पनि हामीले सोचे अनुरूप चाहिँ गढवा गाउँपालिकालाई बनाउन सक्नेछौँ। यसको लागि देउखुरी सामुदायिक पुस्तकालयले जे जसरी हुन्छ यो अलिकति लामो भौगोलिक बनावटमा भएको गाउँपालिकालाई सबै किसिमलाई चाहिँ छोड्ने छैन, अँगालेर हातेमालो गरेर अगाडि बढ्नेछ भन्ने चाहिँ आशा राख्दै यस देउखुरी सामुदायिक पुस्तकालय को उत्तरोत्तर प्रगतिको कामना दिँदै मेरा आफ्ना दुई शब्द र शुभकामना यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद गढवा गाउँपालिकाका प्रवक्ताज्यूलाई आफ्नो महत्त्वपूर्ण विचारहरू राखेर बिदा हुनुभएको छ। म तयारी अवस्थामा रहिदिनको लागि शुभताराका भाइ बहिनीहरूलाई अनुरोध गर्दै म शुभकामना मन्तव्य राखिदिनका लागि सङ्घीय समाजवादी फोरम नेपालका गढवाका अध्यक्ष श्री जगतराम यादवज्यूलाई अनुरोध गर्दछु।
यदि यस संस्थामा पदासीन रहेका पदाधिकारीज्यूहरू देउखुरी सामुदायिक पुस्तकालयको चल र अचल सम्पत्तिको संरक्षण गर्न सक्नु हुँदैन भने उहाँहरूको नैतिक जिम्मेवारी के हुन्छ? पदमा बसिरहनु वा पद छाड्न? मैले केही यस्ता जल्दा बल्दा कुराहरू यहाँ देखिरहेको छु। यो कुरामा यो समिति ध्यान दियोस् र आफ्नो नैतिक जिम्मेवारी सम्झेर ती तिता मिठा कुराहरूलाई समाधान गरोस्। होइन भने पदमा पनि बस्ने र उही संस्थाको कुभलो चाहने हामी भयौँ भने हाम्रो संस्थाहरूको प्रगति कहिले पनि हुन सक्दैन। यो किमात मान्ने हुँदैन, यस्तो हुनु हुँदैन। तितो सत्य हुन्छ, गाली खान पर्छ, तर गाली खानु परोस्, संस्थाको भलाइ होस् भन्ने मैले चाहन्छु। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, मेरो राजनीतिक पार्टीको धारणा पनि मैले यहाँ समेट्न चाहन्छु। यसमा हाम्रो ध्यान जाओस्। र म केही कुराहरू यता फर्केर बोल्न चाहे। हाम्रा आदरणीय माननीय यस क्षेत्रका सांसदज्यू यस मञ्चमा आसीन हुनुहुन्छ। यो उहाँको लागि अवसरको कुरा हो जुन जनताले उहाँलाई एउटा प्रतिनिधि रूपको रूपमा छानेर रोजेर विजयी गराएर पठाए। तर उहाँको दायित्व के हुन्छ? सबै जनताको भलो चाहने, सबै जनताको विविध पक्षमा उहाँको ध्यान पुग्नु पर्दछ। मैले उदाहरणको रूपमा भने, मेरो एउटा सानो नाति छ, उसले सधैँभरि स्कुल जाने बेला बाबा मलाई पैसा दिनुहोस् भन्छ। मैले भन्छु, हेर बाबु मसँग पैसा अब छैन, म रिटायर भएँ। अनि उसले के भन्छ भने, बाबा तपाईँ कमाउन जानुहोस्, कमाएर मलाई पैसा दिनुहोस्। मैले उदाहरण दिएँ, हाम्रा सांसदज्यूले कमाएर हुन्छ कि विदेशबाट आर्थिक सहयोग लिएर हुन्छ कि कूटनीतिक सम्बन्ध विस्तार गरेर हुन्छ, हाम्रो ढाड नभाँचिने गरी जनतामा कर धेरै नलगाएर हाम्रा समस्याहरूको समाधान खानेपानी होस्, कुला नाला होस्, सिँचाइ होस्, विद्युत विस्तार होस्, बाटोघाटो होस्, स्वास्थ्य क्षेत्रका कुराहरू होऊन्, उहाँको समष्ट दृष्टिकोण समान रूपले, मैले यो शब्द जोडेँ, समान रूपले पुग्नु पर्दछ। उहाँले कुनै पार्टी विशेषले उहाँलाई टिकट दिएर उहाँ विजयी भएको हुनुहोला, त्यो कुरा एउटा अध्याय समाप्त भएको छ। अब उहाँ कुनै पार्टीको व्यक्ति होइन, उहाँ यो क्षेत्रको हाम्रो प्रतिनिधि हो। हामीले आशा कसबाट गर्ने, हाम्रा समस्या कसलाई भन्ने? हामी मुख्यमन्त्रीलाई चिन्दैनौँ, हामी प्रदेशका अन्य मन्त्रीहरूलाई वा सभासदलाई चिन्दैनौँ, हामी चिन्ने उहाँलाई हो। त्यसैले उहाँको दायित्व यो संस्थाको विकास होस्, विद्यालयहरूका विकासका कुरा हुन्, विविध जात जातिका सांस्कृतिक विकासका कुराहरू हुन् या व्यक्तिका व्यक्तिगत समस्याहरू हुन्, उहाँको दायित्व बन्दछ। यो कुराको मैले उहाँसँग आग्रह गरेँ, अनुरोध गरेँ। यसलाई व्यक्तिगत कुनै किसिमको आक्षेपको रूपमा नलिदिनु हुन पनि साथै अनुरोध गर्दछु। र अन्तमा यस संस्थाको उत्तरोत्तर प्रगति र भलाइको शुभकामनाका साथ म आफ्ना विचारहरू यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद।
धन्यवाद। सङ्घीय समाजवादी फोरमका गढवाका अध्यक्ष जगतराम यादवज्यू आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखेर बिदा हुनुभएको छ। यसपछि म शुभतारा अङ्ग्रेजी बोर्डिङ स्कुलको नृत्यलाई प्रस्तुत गरिदिनका लागि भाइ बहिनीलाई म स्टेजमा आमन्त्रण गर्दछु।
राम्रो नृत्य प्रस्तुत गरेर बिदा हुनुभएको छ। यसै गरी म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आफ्नो मन्तव्य राखिदिनका लागि म नागरिक समाज देउखुरीका संयोजक श्री दामोदर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। आज यस देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र चौथो वार्षिक उत्सव तथा साधारण सभाका सभा अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यूहरू व्यस्तताको कारण देखाएर मञ्चबाट बाहिरिसक्नु भएको छ। हाम्रा 5 नम्बर प्रदेशका विशिष्ट अतिथि माननीय इन्द्रजित थारूज्यू, त्यसै गरी राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, पत्रकार बन्धुहरू, विद्यालयका शिक्षकज्यूहरू, उपस्थित हाम्रा भाइ बहिनीहरू र आजको यस समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू तथा यस सामुदायिक पुस्तकालयसम्म आबद्ध हुनुभएका महानुभावहरू, यहाँहरू सबैलाई म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। थुप्रै कुराहरू मभन्दा अगाडिका वक्ताहरूले हाम्रो सामु राखेर गइसक्नु भएको छ। म उहाँहरूको यो शुभकामना मन्तव्यलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। आज इन्टरनेटको माध्यमबाट विश्व समुदायसँग जोडिने क्रममा पनि आज यस गढवा सामुदायिक पुस्तकालयले करिब 7000 पुस्तकहरू सङ्कलन गरेर आफ्ना पाठकहरूलाई पढ्ने एउटा जुन वातावरण मिलाइदिनु भएको छ, एउटा पुस्तकालय मात्र सङ्कलन नगरेर यहाँहरूले बहुआयामिक हिसाबले विभिन्न किसिमका सिप, विभिन्न किसिमका तालिमहरू, विभिन्न किसिमका ज्ञान आर्जन गर्ने माध्यमहरू बनाएर जुन तुलसीपुर अनलाइनमा प्रदेश नम्बर 5 ले दाङका लागि छुट्याएको 2 अरब 87 करोड 71 लाख बजेट मध्ये जम्मा 25 करोड 54 लाख मात्र खर्च भएको एउटा तथ्याङ्क प्रकाशित गरेको छ। यो कहाँसम्म सत्य हो? यदि यस्तै हो भने त्यत्रो बजेट अहिलेसम्म खर्च नहुनुको कारण के होला? हामी आशातीत ती जनताहरू राज्यले कहिले हामीलाई हाम्रा विकासका कुराहरू, हिजो हामीसँग गरेका प्रतिबद्धताहरू, हिजोका चुनावी समयमा गरेका घोषणापत्रहरू कार्यान्वयन भए कि भएनन् भनेर यति लामो पिरियडसम्म पनि हामीले चाहिँ त्यसको जानकारी नपाउँदा अब नागरिकहरूले सडकमा न्याय माग्ने अवस्था आउन थालेको छ। सडकबाट औलो उठाउने बेला आएको छ। सम्बन्धित व्यक्तिहरूलाई हामीहरूले प्रश्न तेर्स्याउने समय आएको छ। यो यसरी नै हामीहरू अगाडि बढ्दै गयो भने सुशासन र आर्थिक समृद्धि कसरी होला? हिजो गरेका प्रतिबद्धताहरू के अरे कार्यान्वयन नहुँदा हामीले हिजो बडा दुःख र त्यागका साथ जनता मार्फत जनताका लागि बनाएको संविधान कार्यान्वयन गर्दै गर्दा यी कुराहरू अक्षरश रूपमा पालना भएनन्, जनताका मौलिक अधिकारहरू अक्षरशमा पालना भएनन्, ती नागरिकहरूले आफ्ना अधिकारहरू प्रत्याभूत गर्न पाएनन् भने आखिरमा हामीले यहाँसम्म आएको र हामीले चाहेको संविधान, हामीले बनाएको संविधान एउटा किताबमा मात्रै सीमित हुनेछ। कार्यान्वयन नहुँदा हामीहरू फेरि छटपटिने अवस्था आउनेछ। त्यो अवस्था आउन नदिन सम्बन्धित निकायले चासो राखोस्, यसप्रति ध्यान म आकृष्ट गर्न चाहेँ। र अन्त्यमा यस पुस्तकालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पठनयोग्य पाठकहरूलाई पनि वृद्धि गर्दै जानेछ र सबै सम्पूर्ण हाम्रो यो देउखरी मात्रै नभएर दाङ जिल्लालाई पनि यस पुस्तकालयले समेटोस् भन्ने शुभकामना दिँदै यसमा लागिरहनुभएका, लामबद्ध हुनुभएका पुस्तकालयसँग सम्बन्धित महानुभावहरूलाई अझ क्रियाशील भएर लाग्नुहोस् भन्दै शुभकामना दिँदै मेरो सानो वक्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा नागरिक समाज देउखुरीका संयोजकज्यूलाई। यसै गरी अब हाम्रो पालो रहेको छ। नृत्यको म बालाखुटीका भाइ बहिनीहरूलाई, बालाखुटी स्कुलका भाइ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु। बाल कल्याण आधारभूत।